नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई स्वागत गरेँ। सदा चाहिँ मार्केटको अपडेटको साथमा तपाईँहरूमा आज उपस्थित भइसकेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुभयो भने हामीले भिडियो साथ तपाईँलाई नोटिफिकेसन प्राप्त हुन्छ। साथै कुनै जिज्ञासा भए भोलि बिहानको लागि कमेन्ट गर्नुहोला। हामीसँग रहेको गाइडेन्स सर्भिसमा जोइन भएर सँगसँगै अगाडि बढ्न चाहनुहुन्छ भने तपाईँले हाम्रो सामान्य पेड गाइडेन्स सर्भिस छ, यो 9848177674 मा तपाईँले इन्ट्रेस्टेड लेखेर पठाउनु भयो भने हाम्रो सर्भिसको बारेमा र पेमेन्ट शुल्कको बारेमा जानकारी गराउँछौँ र चित्त बुझ्यो भने तपाईँ हामी सहयात्रा गर्न सक्छौँ। यति जानकारी जोडिसकेपछि अब बजारको अपडेट सुरु गरौँ समरीबाट। आज पनि बजारमा 31 अङ्कको गिरावट रह्यो। 31.50 अङ्कले बजार घटेको छ। प्रतिशतमा राखेर हेर्नुहुन्छ भने 1.06% हुन्छ। लगातार बजारले पछिल्ला सपोर्टहरूलाई खासै वास्ता नगरेर भत्काउने कोसिस गरिरहेको देखिन्छ। यति भोल्युम भने घटिरहेको छ। र अर्को महत्त्वपूर्ण कुरा के हो भन्दा आज बिहिबार हो र प्रायःजसो बिहिबारमा चाहिँ रेयर बाहेक प्रफिट बुकिङ चल्ने गर्छ। त्यसकारण आजको गिरावटलाई प्यानिक सेल चाहिँ भन्न मिल्दैन, नर्मल प्रफिट बुकको रूपमा मैले बुझेको छु। अब आगामी दिनमा कस्तो अवस्थामा के गर्ने भन्ने सन्दर्भमा थप चर्चा सुरु गरौँ है त। कन्क्लुजन हाम्रो अन्तिममा रहनेछ। आजको दिनमा 52वटा कम्पनीको मूल्य बढ्यो र 198वटामा गिरावट छ। परिवर्तन नहुने कम्पनी छैनन्। गेनर्सको लिस्टमा लगातार सर्किट लेभलमा टिटिएलमा कारोबार जारी छ। एनएफएसमा आज सर्किट लाग्यो, सिआरबिएलमा सर्किट, जिआरडिबिएलमा सर्किट, एसएपिडिबिएलमा सर्किट छ। त्यसै गरी सिन्धु 6%ले बढेको छ। अब यो तपाईँलाई थाहै होला, दिपेन्द्र अग्रवालको नाम परेका अथवा उनले चलाएका भनिएका स्टकहरू हुन्। यिनीहरूमा आज सबैमा सर्किट लेभलमा कारोबार भएको छ। उनी जेल मुक्त भएसँगै, कारागार मुक्त भएसँगै उनले चाहिँ आफ्नो दम देखाएका छन् भनौँ अथवा उनको चाहिँ एउटा आफ्नो पर्फर्मेन्स देखाएका छन्। मैले बिहानको भिडियोमा उनी बाहिर निस्किँदै गरेको खबर सुनाएको थिएँ र त्यसले प्रभाव पार्ने चाहिँ पक्कै पनि अब मैले बोल्न मिलेन, तर उनले आफ्नो इज्जतकै लागि भए पनि आज आफ्ना स्टकहरू चलाउनु यो स्वाभाविक कुरा हो। बरु आगामी दिनमा कतिको टिक्छन् भन्ने महत्त्वपूर्ण कुरा छ। त्यसै गरी सानबी 5%ले बढ्यो, आजबाट सेलिङ आउन सुरु गरेको छ। एमएसएलबी 2%, सिक्लेस 2, आइएलबिएस 2%ले बढेको छ। त्यसै गरी युएसएलबी 1, जोशी 1, एचआरएल 1%ले बढ्यो। एसएलबिबिएलमा 1%को बढोत्तरी देख्नुहुन्छ, अरूमा चाहिँ खासै छैन है, बढोत्तरी एकदम रेयर छ, झिनो छ। लुजर्समा आज बिडिसीमा 7%को गिरावट छ, एमकेएचएलमा 5, त्यसै गरी युएसएचएसी 4, एसजिएचसी 4, पिएमएचपिएल 4 होइन, त्यसै गरी एसपिएल, एसबिसिएफ होइन, एसएमएचएल लगायतका कम्पनीमा गिरावट भएको छ। टर्नओभरको आधारमा एचआरएल, एनआरआइसी, एचडिएल, शिवम र एलबिबिएलमा टप टर्नओभर भएको छ। भोल्युमको आधारमा प्रभुको प्रमोटर, त्यसै गरी एचआइडिसिएल पी, एचआरएल, शिवम यिनीहरू टप टर्नओभर हुने कम्पनी हुन्। सिएसएसएचएलमा पनि आज राम्रो टर्नओभर देखियो। एनजिपिएल, सेल र एलबिबिएलमा पनि आज राम्रै टर्नओभर आएको छ। ट्रान्जेक्सनको आधारमा सानबी, एचआरएल, त्यसै गरी शिवम, एसएसएल र एचडिएल अगाडि छन्। 15 अर्ब 98 करोडभन्दा बढीको टर्नओभर भयो। यद्यपि टर्नओभर घट्दो क्रममा छ। 1,68,594वटा ट्रान्जेक्सन हुँदा 318वटा स्क्रिप बजारमा आज कारोबार भएको तपाईँले देख्न सक्नुहुन्छ। इन्डेक्स वाइज आज सबै इन्डेक्समा गिरावट छ। सब इन्डेक्सको कुरा गर्दा फाइनान्स बाहेक सबै सब इन्डेक्समा गिरावट नै छ। हिजो ट्रेडिङ, हिजो कुन चाहिँ थियो एउटा इन्डेक्स, हिजो अदर्स हो क्यारे, हिजो टिकेको थियो भने आज फाइनान्सबाटै चर्चा सुरु गरौँ। फाइनान्समा आज मैले सर्वाधिक कम बढेको सेक्टर आरएसआई सबैभन्दा कम भएको भनेर भनेको छु होइन। आरएसआईको लेभल अनि कम बढेको कारणले पनि यसमा अब मुभ आउनुपर्ने हो भन्ने कुरा छ। बजारमा करेक्सन भए पनि यसमा खासै करेक्सन नआउनुको एउटा कारण त्यो भयो। अर्को चाहिँ अब दिपेन्द्र अग्रवाल चाहिँ निस्किसके, उनले फाइनेन्समा फेरि बढाउँछन् भन्ने एउटा आशा छ। अब एग्रेसिभ बाईको लागि यो ट्रेन्ड लाइन हेर्नुहोस् है, यो ट्रेन्ड लाइनलाई ब्रेक गरेर माथितिर विथ भोल्युम क्लोज हुन्छ भने हामी एग्रेसिभली सर्ट टर्म ट्रेडको लागि हेर्न सक्छौँ सन्डेबाट। आजको दिन पनि ब्रेकआउट गरेर माथि सस्टेन हुन सकेन, फेरि तल नै आएर क्लोज भएको छ। सो एकदम एग्रेसिभ पनि बढ्नु परेन, तर आज मूल्य बढ्दा केही भोल्युम बढेको कारणले अबको सेफ ट्रेडिङ चाहिँ फाइनेन्समा हुनसक्छ। नजिकको सपोर्टलाई स्टपलस राखेर ट्रेडको लागि हाम्रो लागि अपर्च्युनिटी फाइनेन्समा हुनसक्छ अब जस्तो देखिएको छ। अब एनएफएसमा त सर्किट नै लागिहाल्यो, यसमा त जानुस् म खासै भन्दिनँ, रिस्की स्टक पनि हो यो।
है। पहिला पनि धेरैलाई पेन दिएको छ। अरू नबढेका स्टकहरू हेर्नुहोस् न, थोरै फन्डामेन्टल हिसाबले पनि राम्रा कम्पनीमा अझ बढी राम्रो होला। अब एमपिएफएल पनि अहिले एमएफआइएल अलिकति बढ्या छ है, यो करेक्सन भएर अलिक तल आयो भने हेर्न सकिन्छ भने अरू छन्, अरू स्टकहरू धेरै छन् जो हामी नयाँ बाई गर्न सक्छौँ। र रिपोर्ट राम्रो आउने भनेको एमपिएफएल, आइसिएफसी, एसआइएफसी र एमएफआइएल हुनसक्छ है। यिनीहरूको रिपोर्ट राम्रै आउँछ कि भन्ने आशमा म पनि छु। Let's see, हेरौँ। अब रिपोर्टसँगै हामीले थप डिसिजन चेन्ज गर्नुपर्ने अवस्था पनि आउन सक्ला। यद्यपि ट्रेडको लागि अब फाइनेन्सकै बेटर हुन्छ कि भन्ने आश र उम्मिद राख्न सक्ने ठाउँ चाहिँ छ। यता अल टाइम हाई बनाएको अदर्समा पनि आज सेलिङ देखियो अन्तिम आवरतिर है, सुरुवातमा होइन, अन्तिम आवरतिर यसमा सेलिङ आएको छ होइन। बोलिङ्गर ब्यान्ड पनि लगाउँ, आरएसआई ओभरसोल्ड जोनमै हो। यता रेसिस्टेन्स एरिया हेर्छौँ भने अल टाइम हाईमा छ, बोलिङ्गरको अप्पर ब्यान्डतिर हिँडिरहेको छ होइन। अब क्लोजिङ बेसिसमा 2754 भन्दा तलतिर क्लोज हुन थाल्छ भने अलिक सचेत पनि रहनु पर्ला। पछिल्लो समय राम्रो देखेको एचआरएल हो, यद्यपि यसको स्टप लस 1100 भन्दा तल विथ भोल्युम क्लोज हुन थाल्छ भने हामी अलिक सचेत चाहिँ बन्नुपर्छ। आज पनि यसमा दिनभरि राम्रै थियो, अन्तिम आवरमा सेलिङ देखेको हो, त्यसकारण सन्डेबाट फेरि माथिकै मुभ दिन्छ कि भन्ने आश गर्ने ठाउँमा छ। ब्रेकआउट भएर सस्टेन भएन है, अल टाइम हाई ब्रेक गरेर फेरि त्यही लेभलमा आएर क्लोज दिएको छ। Let's see, हेरौँ सन्डेबाट माथि माथितिर लाग्यो भने यो राम्रै बढ्छ, त्यो भएन भने केही करेक्सनको बावजुद फेरि बढ्छ। करेक्सन हुने खालको देखियो भने पार्सियल सेल गरेर फेरि इन्ट्री गर्ने प्लानिङ गर्न सकिन्छ। त्यसै गरी एचआरएल पछि हजुरको सरी अदर्स पछि हाम्रो विकास ब्याङ्क राम्रो बढेको थियो, अल टाइम हाई ब्रेक गरेपछि करेक्सनमा छ, अझै केही समय करेक्सन आउन सक्छ। अल्ट्रा लो क्यापको म भन्न सक्दिनँ, अल्ट्रा लो क्यापमा चाहिँ अब अलिकति इगोको विषय पनि छ, अब इगो र तपाईँको प्राविधिक विश्लेषण त मिल्दैन है, त्यसकारण तिनीहरूको चाहिँ खासै म भन्न सक्दिनँ। रिस्की ट्रेडको लागि तपाईँ जान पनि सक्नुभयो, स्टप लस चाहिँ सेट गर्नुहोला है। अरूमा भने पछिल्लो समय राम्रो बढेका थिए, केही करेक्सनको सम्भावना अझै जीवित छ। जिबिपिएल, कामना सेवा सबैमा चाहिँ राम्रै सेलिङ देखेको छ, एसएडिबिएल भयो होइन, मुक्तिनाथमा पनि आज 2% गिरावट देखिएको छ। जे होस् कम्पनीहरूमा आज राम्रै गिरावट छ, अझै केही करेक्सन लम्बिने हो कि भन्ने खालको सिनेरियो पनि छ है त। विकास ब्याङ्कपछि रह्यो माइक्रो फाइनेन्स। माइक्रो फाइनेन्समा पनि त्यस्तै छ सिचुएसन, ठ्याक्कै बढिहाल्ने स्थिति देखिएको छैन, रिभर्सलको सङ्केत पाइसकेको छैन। सो रिपोर्ट आइरहेको छ धमाधम, राम्रो रिपोर्ट आएकाहरूलाई एकदम नजरमा राख्नुहोस्, एकदम वाच गर्नुहोस्। सही समयमा अहिले करेक्सन हुन्छ र सही मौका क्याच गरेर तपाईँ किन्नुहुन्छ भने एकदम इजिली तपाईँले बोनस बचाउन सक्नुहुन्छ, तर तपाईँले घटेको मौकामा क्याच गर्न सक्नु पर्यो है। आत्तिने डराउने भन्दा पनि एकदम प्लान गरेर अझ बेटर रिपोर्ट आएको कम्पनीलाई एकदम वाच गरेर मार्केट प्लस तपाईँले वाच गरेको कम्पनी र माइक्रो फाइनेन्स यो तिनवटा सेक्टरलाई हेर्दै आफूलाई मन परेको भन्दा पनि अब एक हिसाबले मन किन पर्छ त, रिपोर्ट राम्रो आएपछि मनपर्छ, राम्रो लाभांश क्षमता भएको र मिड क्यापसम्मको धेरै एकदम उच्च क्याप भएको पनि तपाईँ खासै नजर नलगाउँदा हुन्छ। छिटो मुनाफाको लागि चाहिँ मिड क्यापसम्मको तपाईँको 10 देखि माथिको लाभांश क्षमता भएको कम्पनी विशेष फोकस गर्नुहोस्, छिटो कमाउनुहुन्छ। घटेको मौकामा भोलि नै किन्नुहोस् भनेको होइन, अबको प्लान त्यस्तो गराउँछु। हुन त मैले अलिक अगाडि पनि माइक्रोमा त्यस्तै खालको कम्पनी रिकमेन्ड गरेको थिएँ, हजुरले यदि याद गर्नुहुन्छ भने इक्जाम्पल सहित मैले दिएको थिएँ, समता, आरम्भ चौतारी, आशा लघुवित्त होइन, केएमसिडिबी, यस्तो खालको नाडिप जस्ता कम्पनी हेर्नुहोस् भनेको थिएँ। अब रिपोर्टले तिनीहरूमध्ये पनि बेस्ट साथ कसलाई दिइरहेको छ ख्याल गर्नुहोला। म्युचुअल फन्डको नो रिकमेन्डेसन, प्रफिट बुक छ, चलिरहेको छ, अझै केही चल्न सक्छ। नन लाइफ अब बोलिङ्गरको मिडल ब्यान्ड सपोर्टतिर आइसक्न लागेको छ होइन, केही राम्रै बढेको थियो, राम्रै करेक्सन दियो भन्दा पनि हुन्छ है। अझै पनि करेक्सन केही लम्बिने हो कि जस्तो सिनारियो देखियो, अझै पनि एग्रेसिभ बाई नगर्नु भए हुन्छ है त, पर्खिनु नै राम्रो होला। त्यसपछि नन लाइफ पछि हाम्रो यता होटल्सको कुरा छ, होटलमा पनि करेक्सन छ, अझै करेक्सन लम्बिन सक्छ, अझै पर्खिनुहोस्, प्रफिट बुकिङमै ध्यान दिनुहोस् भनेको थिएँ। अब लगभग लगभग अक्षर कम्पनी सपोर्टमा त आए, तर बोलिङ्गरको मिडल ब्यान्ड पनि धेरैले ब्रेकडाउन गर्दै तल झरेका छन्, त्यस कारणले अझै पर्खिनु राम्रो हुन्छ बाईको लागि। म्यानुफ्याक्चरमा पनि आज राम्रै सेलिङ आयो, आज त तपाईँको सोनामा 2%, जेसिआलमा पनि राम्रै करेक्सन होइन, एचडिएल पनि राम्रै घटेको छ।
अझै प्रफिट बुक चल्न सक्ने देखियो एसडिएलमा चाहिँ। सर्वोत्तम पनि आज बढ्ने प्रयास खासै सफल हुन सकेन होइन। ओभरबोर्ड जुनमा पनि छ, केही करेक्सन होला यसमा पनि। सन्डेको बजार फर्किएन भने यो सेक्टरले पनि केही करेक्सन दिन सक्ने सम्भावना देखियो। यता हाइड्रो पावर त अब लगातार सेलिङमै थियो होइन, राम्रै प्रफिट बुकिङ चलिरहेछ भनेको थिएँ मैले। एकाध कम्पनी चले, एकदम कमजोर तरिकाले चलेका छन् भने अरू अक्सर कम्पनीहरूमा प्रफिट बुकिङ नै देखिएको छ। अझै केही समय चल्न सक्छ हाइड्रोको प्रफिट बुकिङ। लाइफ इन्सुरेन्सको कुरा गरौँ, लाइफ पनि बोलिङ्गरको मिडल ब्यान्ड सपोर्टतिर आइपुग्यो, राम्रै तरिकाको करेक्सन दिँदै लाइफ तल झरिरहेछ। सो बोलिङ्गरको मिडल ब्यान्ड पनि खासै रेस्पेक्ट गरेन, तल्लो ब्यान्डतिर आउन खोजिरहेछ धेरै जसो स्टकहरू। कतिपय चाहिँ अक्सर स्टकहरूले चाहिँ बोलिङ्गरको मिडल ब्यान्डसम्मको करेक्सन पछि रिभर्स होलान्। फन्डामेन्टल राम्रो भएको कम्पनी यो करेक्सनमा तपाईँले एकदम वेट गरेर बाई गर्न सक्नुहुन्छ है, मौकामा चौका ठोक्न सक्नुहुन्छ। अब फेरि राम्रो करेक्सन दिँदैछ लाइफ नन लाइफले पनि। त्यसपछि इन्भेस्टमेन्टको कुरा गरौँ। इन्भेस्टमेन्टमा पनि राम्रो करेक्सन पाउनुभयो होइन, छुट्नुभएको साथीहरूलाई फेरि मौका आउँदैछ। प्रफिट बुक पार्सियली त जहिले पनि गर्न मिल्छ, गर्नुपर्छ भन्ने कुरा थियो, गर्नुभयो होला। अझै थोरै केही करेक्सन हुन सक्ने, तर धेरै जसोमा चाहिँ बोलिङ्गरको मिडल ब्यान्डसम्म आएको कारणले सन्डे रिभर्स हुन्छ भने राम्रो पनि हुनसक्छ है। अब प्यानिक सेल चाहिँ नगर्ने कि जस्तो देखिन्छ सिचुएसन हेर्दाखेरि। यदि बुलै बजार हो भने ठुलो करेक्सन नआउनु पर्ने। आफ्नो पोर्टफोलियोमा क्यासको पोजिसन के छ त? अब क्यास पर्सेन्टेजको आधारमा तपाईँ कति पर्सेन्ट क्यासमा हुनुहुन्छ त्यो हिसाबले रिस्क म्यानेज गर्नुहोला। त्यसपछि गएर इन्भेस्टमेन्ट पछि हाम्रो ब्याङ्किङ सेक्टर पछिल्लो समय राम्रै घटिरहेछ होइन, आज पनि घट्यो नै भनौँ। आज पनि सानीमा ब्याङ्कसम्म 2%ले घटेको छ, राम्रो बढेको थियो, अझै केही करेक्सन होला जस्तो देखिएका छन् अक्सर ब्याङ्कहरूमा है, त्यति राम्रो देखिएन, अझै पनि सपोर्ट लिने कोसिस गरेको छैन। बाई गर्नको लागि एक दिन अझै पर्खिनु पर्ला सिचुएसनहरू मात्रै। बोलिङ्गरको मिडल ब्यान्डको नियरमा देखिए अक्सर कम्पनीहरू त्यो लेभललाई कस्तो रियाक्सन गर्छन् हेरेर मात्रै तपाईँले बाई गर्नु राम्रो हुन्छ, होइन भने पार्सियली प्रफिट बुक गर्नुभयो होला, पर्खिनु राम्रो हुन्छ। ट्रेडिङमा बिबिसी र एसटिसी दुवैमा प्रफिट बुकिङ जारी छ। बिबिसी आइपुग्यो मिडल ब्यान्डको सपोर्टमा र यता एसटिसी पनि थोरै बाँकी छ सपोर्टसम्म आइपुग्न। समग्रमा हेर्दाखेरि आज फाइनेन्स बाहेक अक्सर सेक्टरहरूमा चाहिँ राम्रै प्रफिट बुकिङ चलेको छ है, र यो बिहिबार हो, यो सामान्य कुरा पनि हो। सेयर बजार सूचक नेप्सेमा लगातार दोस्रो दिन पनि उच्च गिरावट आएको छ। अब यो समरी मैले भनिसकेँ, यसमा समरी बाहेक केही पनि लेख्न छोड्यो यो नेपाली पैसाले पनि अचेल। लगातार 2 दिन घट्यो नेप्से, जानकार भन्छन् नाफा बुक मुख्य कारण। साताको अन्तिम कारोबार दिन आज नेपाल स्टक एक्सचेन्जमा दोहोरो अङ्कको गिरावट भएको छ। आज नेप्से परिसूचक 1.06% अर्थात् 31.50 अङ्कले घटेर 2922.63 बिन्दुमा सीमित बनेको छ। यो दिन बलिया र राम्रा कम्पनीको मापक सेन्सिटिभ इन्डेक्स पनि 1.32%ले घटेर 501.12 बिन्दुमा झरेको छ। यो दिन नेप्सेमा सूचीकृत मध्ये 318वटा यो भइसक्यो समरीमा। आजको बजारबारे धारणा चाहिँ यसमा लेखेको रहेनछ। अर्को न्युज थियो कि एकचोटि हेरौँ, यो धारणा पढ्दाखेरि पनि जे होस्। ल अर्को चाहिँ ल हेर्नुहोस्, नेपालको बजारमा लफडै लफडा है, अर्को लफडायुक्त न्युज यहाँ आइपुगेछ। यता पोर्टल चेक गर्दाखेरि त्यो पनि हेर्न पाइयो है। ओके, छैन, त्यही नै हो। अर्को लफडायुक्त न्युज आइपुगेको छ। नेपाल पुनर्बिमा कम्पनीलाई 100% हकप्रत जारी गर्न नदिइने, मिले मतोमा सेयर मूल्य बढाएर बाठा भागे सोझा हेरेको हेरै भनेको छ। त्यही भएर पनि धेरै बढेको कम्पनीमा जानु हुँदैन भनेर एनआरआइसीमा मैले धेरै अलर्ट पनि गराएको तपाईँहरूलाई। यो न्युज आउँछ भनेर होइन, तर पनि नेपालमा यस्तै फन्डा गर्छन् कि जब बेच्ने बेला हुन्छ अनि पछिल्लो समय शेयर बजारमा दुई पुनर्बिमा कम्पनीहरूको शेयर निकै चर्चामा छ। विशेषतः नेपाल रिइन्सुरेन्स र हिमालयन रिइन्सुरेन्स कम्पनीको चुक्ता पुँजी वृद्धि र हकप्रद आउने विषयले अहिले बजारमा यी दुई कम्पनीहरूले लगानीकर्ताको ध्यान तानेको छ। शेयर बजारमा हकप्रदको फन्डाले दुई पुनर्बिमा कम्पनीको शेयर मूल्यमा व्यापक चलखेल भइरहेको देखिएको छ। अझै नेपाल रिइन्सुरेन्सको शेयर भाउ केही समय यता व्यापक बढेको देखिन्छ। गत असार 15 गतेसम्म 1202 रुपियाँ रहेको सो कम्पनीको शेयर मूल्य साउन 15 गतेसम्म 1604 रुपियाँ पुगेको छ। यसरी एक महिनाको अन्तरालमा उक्त कम्पनीको शेयर मूल्य 33.37% बढाइएको छ। पछिल्लो समय बजारमा नेपाल रिइन्सुरेन्सको कारोबार पनि व्यापक बढेको देखिन्छ। भित्री सूचना नेपाल रिइन्सुरेन्स रिको इन्साइडर ट्रेडिङ समेत भएको अनुमान सहजै गर्न सकिन्छ। ब्रोकर कम्पनी र केही नाफा चलेका शेयर लगानीकर्ताको मिले महत्त्वमा नेपाल इन्सुरेन्सको शेयर मूल्य बढाएर चलखेल गरिएको देखिन्छ। यसै कारण केही समय यता यो कम्पनीको शेयर कारोबार पनि सर्वाधिक कारोबार हुने कम्पनीको शीर्ष 10 कम्पनीको सूचीमा पर्दै आइरहेको छ। कम्पनीहरूले आज मात्रै चुक्ता पुँजी वृद्धिका लागि आगामी साधारण सभामा 100% जारी गर्ने प्रस्ताव राख्ने निर्णय गरेको छ। कम्पनी नेपाल बीमा प्राधिकरणले तोकेको पुँजीको सीमा एवं कम्पनीको व्यवसाय विस्तार गर्न, अन्तर्राष्ट्रिय बजारमा कम्पनीको उपस्थिति बढाउन कम्पनीको चुक्ता पुँजी 26 अर्बभन्दा बढी कायम गर्नुपर्ने भन्ने व्यवस्थाको सुझाव समेतलाई मध्यनजर गर्दै नेपाल सरकार अर्थ मन्त्रालयको स्वीकृति लिई हाल कायम रहेका शेयरधनलाई 100% हकप्रद शेयर जारी गर्न गरी पुँजी वृद्धि गर्ने गरी आगामी साधारण सभामा विशेष प्रस्ताव पेश गर्ने निर्णय भएको कम्पनीले जनाएको छ। कम्पनीको हालको कायम चुक्ता पुँजी 13 अर्ब 42 करोड रुपियाँ रहेको छ। यसर्थ कम्पनीले यदि 100% नै हकप्रद जारी गर्ने हो भने कम्पनीको चुक्ता पुँजी 6.75 अर्ब रुपियाँ पुग्नेछ। तर कम्पनीले पुँजी वृद्धिका लागि 100% हकप्रद जारी गर्ने सूचना निकालिएकै दिन शेयर भाउ 1.52% अर्थात् 24.69 रुपियाँले घटेको छ। हकप्रदमा जाने निर्णय आएकै दिन काठमाडौँ कम्पनीको मूल्य यसरी घट्नुमा व्यापक चलखेल भएको बजार जानकारहरूले अनुमान लगाएका छन्। यसअघि चलखेल गरी मिलेमतमा मूल्य बढाएको र हकप्रदको निर्णय आएको दिन नै घट्नुलाई भित्री सूचना पाएर शेयर उठाई मूल्य उचाल्ने काम भएको र आज शेयर फालेर टाठाले नाफा बुक गरी सोझालाई भिडाउने काम भएको स्रोतहरूको दावी छ। नेपाल बीमा प्राधिकरणले दुई पुनर्बिमा कम्पनीहरूलाई आगामी माघ मसान्तसम्ममा 20 अर्ब रुपियाँ चुक्ता पुँजी पुर्याउन निर्देशन दिएसँगै नेपाल इन्सुरेन्सले पनि हकप्रदको बाटो रोजेको हो। 100% नै हकप्रद जारी शेयर गर्न नपाउने नेपाल इन्सुरेन्सको चुक्ता पुँजी वृद्धिका लागि 100% हकप्रद जारी गर्ने निर्णय गरे पनि सो दरको हकप्रद ल्याउन नपाउने नियामकले प्रष्ट सङ्केत गरेका छन्। नेपाल बीमा प्राधिकरण एक उच्च अधिकारीका ल अब यहाँ पनि न्युज त त्यस्तै छ, कुनै डेप्थमा देखिन्छ जस्तो लागेन। एक उच्च अधिकारीका अनुसार भन्यो, को अधिकारी हो है, कम्पनीले हकप्रदबाट मात्रै चुक्ता पुँजी बढाउन पाउने छैन। पुनर्बिमा त्यसो भए बोनस दिनु पर्यो होइन। पुनर्बिमा कम्पनीको चुक्ता पुँजी बढाउन आवश्यक भनेको 20 अर्ब रुपियाँ हो, तर नेपाल पुनर्बिमा कम्पनीले कायम चुक्ता पुँजी 13 अर्ब रुपियाँको 100% हकप्रद जारी गर्ने निर्णय गरेको, जुन आवश्यकताभन्दा बढी हो। यो ती अधिकारीले भने कम्पनीले पुँजी बढाउने प्रयोजनका लागि हकप्रद जारी गर्न लागेको हो भने 20 अर्ब रुपियाँ चुक्ता पुँजी पुर्याउन अति आवश्यक छ। त्यति मात्रै न हकप्रद ल्याउनुपर्छ। नेपाल इन्सुरेन्सको भनेपछि अलिक कम हुन सक्ला है, 70 80 यस्तै कोही कोही। अब चुक्ता पुँजी पुर्याउने नै हो भने त राइट सेयर नदी विकल्प नै छैन होइन। अब फेरि यसको मूल्यमा तलमाथि गराउन अनेक खालका न्युज फन्डाहरू आउँछ, तर तपाईँले आफ्नै तरिकाले प्लानिङ गरेर अगाडि बढ्नु बेटर हुन्छ है। यो चाहिँ बजारमा आएका न्युजहरू, बजारको सेक्टर वाइज प्राविधिक अवस्थाको कुरा भयो। अब एकचोटि सेक्टर वाइज भोल्युमको एनालाइसिस गरौँ है त। आज बढ्ने सर्वाधिक बढ्ने फाइनेन्समा एनएफकै भोल्युम सर्वाधिक आएको छ, त्यसपछि देखियो एमएफआइएल, आइसिएफसी, यता जिएफसिएल, एसआइएफसी, प्रफेल, यिनै हुन् बढी भोल्युम आउने भाइ। एसएफसिएल, जिएमएफएल, आरएलएफएल लगायतका कम्पनी। अदर्समा एचआरएल नै छ भोल्युमको आधारमा अगाडि, यसैलाई नै बढी फोकस गर्नु होला। बाईको लागि गर्दाखेरि सचेत हुने, स्टप लस गर्ने काम त छँदैछ। विकास ब्याङ्कमा एलबिबिएलमा भोल्युमसहित प्रफिट बुकिङ देखियो। यता मुक्तिनाथ पनि अगाडि नै छ भोल्युमको आधारमा, एसएडिबिएल त्यस्तै छ, जेबिबिएल, केएसबिबिएल होइन, एसएपिडिबिएल, यिनै एमएलबिएलहरू चाहिँ भोल्युम अगाडि आएका छन्। साइन पनि भोल्युमसहित नै प्रफिट बुकिङ देखियो भन्दा फरक परेन, 53मा आइसकेको छ। त्यसै गरी माइक्रो फाइनेन्सको कुरा गरौँ। माइक्रो फाइनेन्समा एफएमडिबिएल, एसकेबिबिएल, आरएसडिसी, सिबिबिएल, एसएलबिबिएलमा पनि आज भोल्युम बढी देखिएको छ। यता नन लाइफको कुरा गरौँ। नन लाइफमा एसजिआइसी, एनएलजी, एचइआई, एसआइसिएल, एनआइएल, आइजिआई यिनै हुन् भोल्युम बढी आउने कम्पनी। होटल भोल्युमसहित घटेको छ, सिजिएचमा 2%को गिरावट र भोल्युम बढी छ, एसएचएलमा पनि भोल्युम बढी छ, गिरावट छ। त्यसै गरी एज अ होल इन्डेक्सको कुरा गर्नुहुन्छ भने हाइड्रो पावर 4.41 अर्बको भोल्युम, अदर्स, त्यसपछि विकास ब्याङ्क, म्यानुफ्याक्चर, ब्याङ्किङ होइन, इन्भेस्टमेन्ट र माइक्रो फाइनेन्स यिनै हुन् अगाडि आएका।
म्यानुफ्याक्चरमा सर्वाधिक भोल्युम शिवमको छ, एचडिएलको दोस्रोमा छ है। हाइड्रो पावरको कुरा गर्नुहुन्छ भने एसएसएचएलमा राम्रै भोल्युमसहित प्रफिट बुकिङ देखियो। धेरैले यसको चाहिँ राइट सेयर खान नचाहेको देखिएको छ, तर समायोजनपछि अक्सर बढ्न सक्छ है यो कम्पनी, केही समय केही दिन। एनजिपिएल, एसएचएल, सेल, राधी, साहस यिनै हुन् भोल्युमसहित देखिएका अग्रपङ्क्तिमा, एकेपिएल होइन। त्यसपछि हाम्रो ब्याङ्किङ सेक्टर भइहाल्यो। ब्याङ्कमा चाहिँ Kumari, Prabhu, Global IME, SBI, NMB, LSL, MBL, Sanima यिनै हो भोल्युम बढी आइरहेका। लाइफ इन्सुरेन्सको कुरा एचएलआई छ सबैभन्दा अगाडि, तर भोल्युम पनि राम्रै, गिरावट पनि राम्रै, अझै घट्न सक्छ। त्यसै आरएनएलआई भोल्युमसहित घट्यो, सिटिजन लाइफ भोल्युमसहित घट्यो, एनएलआइसी, एसआरएलआई पछिल्लो समय जुन धेरै बढेका थिए तिनैमा भोल्युमसहितको गिरावट देखियो। इन्भेस्टमेन्ट सेक्टर एचआइडिसिएल पी नै छ सबैभन्दा धेरै भोल्युम, अनि यता निफ्रा भोल्युमसहित नै घटिरहेका छन् एचआइडिसिएल पनि। ब्याङ्किङ सेक्टरको कुरा गरौँ, यो भइसक्यो। ट्रेनिङमा बिबिसी र एसटिसी हो, अक्सर चाहिँ एसटिसीकै भोल्युम बढी आइरहेको छ, बिबिसीको सेकेन्डमा देखियो तर गिरावट छ। यो चाहिँ बाइसेलको अवस्था भयो है, सरी भोल्युमको अवस्था भयो। आज टप 10 ब्रोकरबाट हेर्नुहुन्छ बाइसेलको अवस्था भने एउटा, दुईवटा, तिन, चारवटाबाट मात्रै बाई भोल्युम छ, अरूमा चाहिँ सेल भोल्युम नै बढी देखिएको छ। अब नेप्सेको निष्कर्षतर्फ लागौँ। पहिलो कुरा त हामी राम्रो अङ्कले बढिसकेको अवस्थामा थियौँ, प्रफिट बुकिङ चल्यो, स्वाभाविक छ। अर्को कुरा बिहिबार प्राय प्रफिट बुकिङ चल्छ, त्यो पनि स्वाभाविक छ। तर स्वाभाविक भए पनि है यहाँ एउटा सपोर्ट राम्रै थियो, त्यसलाई खासै टिकाउन सकेन है। सो अलिकति सचेत चाहिँ हुनुपर्छ। आरएसआई 63को लेभलमा झरेको छ है, ओभरबर्ड जोनबाट अब नर्मल जोनमा आइपुगेको छ। सो अब करेक्सनको जुन एउटा उम्मिद थियो त्यो लगभग पुरा भएको छ। यहाँबाट फर्किन्छ भने अब स्वाभाविक लाग्न सक्छ है, स्वाभाविक लाग्न सक्छ, तर फर्किनै हाल्छ भन्ने सिनारी अझै बनिसकेको छैन एउटा। अर्को चाहिँ धेरै घट्दैन भन्ने आधार पनि एउटा भेटिएको छ अहिले नेप्सेमा, के भन्दा भोल्युम है, भोल्युम चाहिँ घट्दो क्रममा छ। त्यस कारणले केही माइनर प्रफिट बुकिङ चल्ने अनि फेरि करेक्सन भएर माथि नै बढ्ने आकलन गर्न सक्छौँ। तर 2920को लेभलमा एउटा राम्रो सपोर्ट हो, त्योभन्दा पनि तल झर्न थाल्छ भने चाहिँ अलिक सचेत हुनुपर्छ। सचेत त 3000 भन्दा तलको क्लोजिङमै हुनुपर्छ, पार्सियली प्रफिट बुक गर्नुपर्छ भनेको थिएँ मैले होइन, गर्नु पनि भयो होला, म आफूले पनि गरेको छु, पार्सियली प्रफिट बुकिङ गर्नु पर्यो, प्रफिट त बचाउनै पर्छ, होइन भने त मार्केटबाट कमाउन सक्ने कुरै भएन होइन। यो त्यो कुन आफूसँग छ छोड्ने हो, एक मुष्ट आफ्नो पोर्टफोलियोको हिसाब गर्ने हो, यति पर्सेन्ट क्यासमा बस्ने हो, के बेचेर हुन्छ त्यो अलग पाटो रह्यो। मलाई चाहिँ त्यस्तो लाग्छ है। जब मार्केटमा करेक्सन हुन थाल्छ म चाहिँ ठ्याक्कै पोर्टफोलियो एज अ होल हेर्ने, यति पर्सेन्ट बेच्छु भनेपछि त्यो राम्रो नराम्रो जुन पर्छ, जुन बेच्दा आफूलाई चाहिँ उपयुक्त हुन्छ, सकेसम्म नाफा भएको, नत्र भने स्टप लस गरेर भए पनि बेचेर निश्चित पर्सेन्ट क्यासमा बसेपछि ढुक्क भएर बस्छ। म चाहिँ त्यस्तो गर्ने गर्छु, आफ्नो आफ्नो स्ट्राटेजी हुन्छ होइन। त्यस्तो गर्दाखेरि अहिलेसम्म घाटा खानु परेको छैन, राम्रै छ, चलिरहेको छ मार्केट, जस्तो भए पनि कमाइ ठिकठाकै छ भन्नुपर्छ। आफ्नो स्ट्राटेजी बनाउने र त्यो स्ट्राटेजीमा अनुशासित भइयो भने कमाउन सकिन्छ भन्ने लाग्छ। भलै अब 1 को 5 बनाउन नसकिएला, तर 1 को 0.5मा झर्न चाहिँ भएन, 2, 3 कति सकिन्छ आफ्नो हिसाबले बनाउने कोसिस गर्ने हो र सेटिस्फाइड हुने हो है। त्यो हिसाबले तपाईँ आफूलाई पनि म्यानेज गर्दै अगाडि बढ्नुहोस्। अझै पनि केही करेक्सन आउने हो कि हुने हो कि भन्ने चाहिँ देखिन्छ। यो आजको क्लोजिङले हेर्दाखेरि त्यस्तो धेरै तल्लो प्राइसलाई रिजेक्सन गरेको छैन, त्यो इन्ट्राडेमै एउटा राम्रो करेक्सन भएर रिभर्स भएछ भने राम्रै भयो होइन। बोलिङ्गरको मिडल ब्यान्डसम्मको करेक्सन 2846मै पुग्छ है, 2900मा पनि अब नजिक नजिक छन् सपोर्टहरू, कुन सपोर्टबाट फर्किन्छ ठ्याक्कै भन्न कसैले सक्दैन। हामीले आफूले आफूलाई यो लेभलमा आयो भने यस्तो गर्छु, यो लेभलबाट फर्क्यो भने म यसरी इन्ट्री गर्छु भन्ने प्लान गराउने हो। ट्रेडर साथीहरूको लागि अथवा हामी ट्रेडरहरूको लागि चाहिँ कम्पनीको मूल्यसँग कुनै मतलब हुँदैन, टेक्निकल कुरा हेर्छौँ, स्वाट्टै निस्किने र इन्ट्री गर्ने काम हुन्छ। कुनै कम्पनी हामीले 200मा किनेर 300मा बेच्छौँ, फेरि 300मा बेचिसकेपछि पनि फेरि 310मा पुगिसकेपछि राम्रो सेटअप देख्छौँ भने हामीले 315मा पनि किन्छौँ, त्यो ट्रेडरको तरिका हो। तर इन्भेस्टरहरूले सकेसम्म तल आउँदाखेरि किन्ने प्रयास गर्ने हो। तपाईँ हामी चाहिँ ट्रेडर पनि हौँ, इन्भेस्टर पनि हौँ। केही हिस्सा चाहिँ तपाईँले ट्रेडको लागि छुट्याउनु पर्यो, केही हिस्सा चाहिँ तपाईँले इन्भेस्टमेन्टको लागि छुट्याउनु पर्यो। अब तपाईँ स्ट्रङली ट्रेडर भएर मात्रै पनि नेपालमा कमाउन गाह्रो छ भने फुल्ली इन्भेस्टर भएर पनि गाह्रो देखेँ, त्यस कारण फिक्स एउटा रेसियो त बनाउनै पर्छ। म चाहिँ अचेल पहिला पहिला 70-30मा थिएँ भने अचेल 50% ट्रेडर 50%को ट्रेड गर्छु र 50% मेरो इन्भेस्टमेन्ट रहन्छ। इन्भेस्टमेन्ट पनि नबेच्ने चाहिँ होइन है, कहिलेकाहीँ म इन्भेस्टमेन्ट गर्ने स्टकहरूमा सिफ्ट गर्छु, उस्तै उस्तै कम्पनी तलमाथि हुँदाखेरि सिफ्ट गरिन्छ होइन। कुनै बेला सिएचसिएल बेचेर साहस किनिएको थियो है, कुनै बेला सिएचसिएल बेचेर साहस किनिएको थियो, अहिले त्यो भाइस भर्सा भएको छ। अब अलिअलि साहस बेचेर के अरे सिएचसिएल किन्ने हो कि भन्ने मानसिकता पनि आउन थाल्यो यो मूल्यको आधारमा होइन। यद्यपि साहस पनि राम्रो छ, तर पनि इक्जाम्पल दिएको मैले, त्यताबाट यता पनि आउन सकिन्छ है अलिअलि गरेर भनेर। त्यो इन्भेस्टर साथीहरूको लागि साहसमा इन्भेस्ट गर्नुभन्दा है साहसमा ट्रेड गर्ने हो, अब सिएचसिएलमा इन्भेस्ट गर्ने हो, इक्जाम्पल मैले त्यसरी दिएको। अब सिएचसिएल 518तिर आइदिन्छ, साहस त अझ 600 लगभग 700को नजिक छ। जबकि कुनै बेला अब सिएचसिएल धेरै माथि हुन्थ्यो, साहस तल हुन्थ्यो, सिएचसिएल नराम्रो कम्पनी भएन। यसरी चाहिँ कम्पनी सिलेक्सन गरियो भने अथवा प्लानिङ गराइयो भने बेटर हुनसक्छ। सिएचसिएल हामीले टक्क चाहिँ 517-18तिर आयो भने बिस्तारै इन्ट्री गर्न सुरु गर्न सक्छौँ इन्भेस्टर साथीहरूले भने। यता साहस चाहिँ अब पछिल्लो समय अलिक चर्चा पर्चा बढी भएको छ है, चर्चा पर्चा बढी भए पनि राम्रै करेक्सन दिइहाल्यो। 700मा किन्नेहरूलाई 30 रुपियाँको टोपी लगाइदिइसक्यो, तर आज फर्किने हो कि जस्तो देखियो होइन। बलिङ्गरको मिडल ब्यान्ड अथवा कहीँ कतैबाट फर्किने सङ्केत आयो। यो घट्दो क्रमको एउटा ट्रेन्ड बनाएको छ, जसरी पनि एउटा माइनर टाइम फ्रेममा यो ट्रेन्ड ब्रेक गर्यो भने क्विक हामी इन्ट्री गर्ने हो, सर्ट टर्म ट्रेड गर्ने हो, निस्किहाल्ने हो। इन्भेस्टमेन्टको लागि अब अलिक डिले भयो भन्ने लाग्छ। यसरी प्लानिङ गर्दै अगाडि बढ्नुहोस्, प्रफिट बुक पनि पार्सियली भए पनि गर्दै क्यासमा कन्भर्ट हुनुहोस् भनेर चाहिँ मैले भन्ने गर्छु। यही लेभलमा भनेको थिएँ है, जब यो क्यान्डल बनाएको थियो, सुटिङ स्टार सुरुमा बन्यो, त्यसपछि फेरि ड्रागन फ्लाइ डोजी बन्यो होइन एकै दिनमा। त्यसपछि पनि नेक्स्ट डे राम्रै बढ्यो, राम्रै होला जस्तो थियो, तर पनि क्यान्डलमा केही सेलिङ देखिएको थियो होइन, अप्पर विक देखिएको थियो। त्यसै लगातार 2 दिन करेक्सन भएको छ। यो करेक्सनमा अलिकति फेक न्युजहरूको पनि ठुलो हात छ, त्यस कारणले सन्डेतिर एकदम महत्त्वपूर्ण हुन्छ। सन्डे 2920 भन्दा तल क्लोज हुने खालको सिनारियो देख्नुहुन्छ भने केही 30% अझ पनि नगर्नु भएकोले 30% चाहिँ क्यासमा कन्भर्ट गर्नु राम्रो हुन्छ कि भन्ने सुझाव पनि पेस गर्दै ओझेल परेँ। नमस्कार, शुभ समय।